हाँस्न पाए हाँस्न सकिन्छ, हाँसेर बाँच्न चाहनेको कमी छैन। गाईका शकुन आङदेमेले पनि त्यही र त्यस्तै सपना साँचेकी छिन्। आफूले देखेको सपना विपनामा परिणत गर्न सार्थक जीवन बाँचेकी छिन्। उद्देश्य प्राप्त गरेरै छाडिन्छ भन्दै रहरलाग्दो तरिकाले हाँसेकी छिन्। कति लोभलाग्दो उनको जीवन। वैदेशिक रोजगारीमा कोरिया पुगेकी उनले त्यहाँको बसाइको सेकेन्ड सेकेन्ड सदुपयोग गर्दै आएकी छिन्। श्रम ऐनअनुसार 8 घण्टा काम गर्नु त छँदैछ। कामको पूजा गर्ने उनलाई काम गर्न अल्छी लाग्दैन। काम गरेपछि दाम पाइन्छ। उनको सोधाइ छ, त्यसो भए काम गर्न किन अल्छी गर्ने? नृत्याङ्गना समेत रहेकी शकुन जाँगरिलो भएकाले कोरियामा धेरै काम गर्न भ्याएकी छिन्। नेपालमा रहँदा फुटकर रूपमा गाउँदै आएकी उनले कोरिया पुगेपछि स्नेह गीति एल्बम सार्वजनिक गरिन्। 6 गीत समेटिएको स्नेहका 2 गीतको म्युजिक भिडियो समेत बनाउन भ्याइन्। कोरिया पुगेर यति धेरै गर्नु भनेको सामान्य काम होइन। स्नेहमा तारा प्रकाश लिम्बुको एकल सङ्गीत रहेको छ। कोरिया पुगेका थोरै नेपालीले मात्रै रहरलाग्दो जीवन बाँचेका छन्। सक्रियताले मानिसलाई सबल र सफल बनाउँछ भन्ने जानेकी शकुन निष्क्रिय बस्न रुचाउँदैनन्। त्यही भएर समय व्यवस्थापन गर्दै उनी गोर्खाली अनलाइन रेडियोमा समाचार वाचन गर्छिन्। उनको पार्ट टाइम जब पनि त्यत्तिकै लोभलाग्दो छ। जतिसुकै व्यस्त रहे पनि उनी दैनिक 1 घण्टा रियाज गर्न अल्छी गर्दिनन्। भन्छिन्, बाँचुन्जेल हाँस्नु, गाउनु र नाच्नुपर्छ। पाँचथर नवमी डाँडा निवासी उनले 2063बाट स्टेज प्रोग्राममा गीत गाउन थालेकी हुन्। नेपाली बाहेक लिम्बू भाषाको गीत समेत दिल खोलेर गाउने क्षमता उनमा छँदैछ। तारादेवी, अरुणा लामा र नारायण गोपालका गीत सुन्दै र गुनगुनाउँदै यहाँसम्म आइपुगेकी उनको पहिलो श्रोता आमा र माइली दिदी हुन्। कोरियोग्राफर समेत रहेकी उनले सुनाइन्, बाल्यकालदेखि गीत गाउँदै आए पनि 61-62बाट निरन्तरता दिएकी छु। आमा र माइली दिदीको साथ, सहयोग र हौसलाले गीत सङ्गीतमा लागेकी उनले 61-62बाट धनबहादुर कपालीसँग सङ्गीत सिकेकी हुन्। कपालीले शकुनको प्रतिभा पहिचान गरी छात्रवृत्तिमा नृत्य र भोकल सिक्ने मौका मात्र दिएनन्, सोही ठाउँमा काम गर्ने अवसर समेत दिए। भनिन्, कपाली सरले दिनुभएको अवसर सदुपयोग गर्ने प्रयास गर्दा गर्दै कोरिया पुगे। पाँचथरको फिदिममा नृत्य सिकेकी उनले गीत गाउँदै नाच्दा दर्शक तथा श्रोताको मन जित्न सफल छिन्। कोरियामा हुने सांस्कृतिक कार्यक्रममा उनको उपस्थिति रहेकै हुन्छ। गीत सङ्गीत, नृत्य, कोरियोग्राफी, साहित्य लेखन, समाचार वाचन मात्रै होइन, उनी इतर आवाज साहित्य समाजसँग पनि सम्बद्ध छिन्। समाजले साहित्य मार्फत पहिचानको मुद्दालाई बुलन्द बनाउने प्रयास गर्दै आएको छ। गणित विषय लिएर स्नातक अध्ययन गर्दा गर्दै कोरिया पुगेकी उनले कोरिया पुगेर दुःख पाएका नेपालीलाई सहयोग गर्दै आएकी छिन्।